आमा र बुवाको लागि खुसीको कुरा सुनाउनेछु।
खुसीको हो कि नखुसीको हो के?
लजाएर हुन्छ त यस्तो कुरामा अनि?
तिमीहरूले पनि विचार गर्नुपर्छ नि त।
साँच्चीकै भनेको है।
काम।
खुसी छैन नत्र?
ठिकै छ, केही छैन, अब पिर गरेको भने के गर्नु?
तिमी चाहिँ किन दुखी त अनि? खुसीको कुरा सुनाउँदा पनि अब आमा खुसी हुनु भएन, हामी पनि दुखी नै भयो नत्र। अनि के भन्नु? हेलो, हाई, नमस्ते
साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा।
हामी चाहिँ आज पनि फेरि उपस्थित भइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियोको साथमा।
एकदमै डेन्जर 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 भिडियोको साथमा। आजको भिडियो हेर्नुभयो भने तपाईँहरू एम्मामा भन्दै हाँस्दै हाँस्दै हेर्नु होला सायद।
हाम्रो सब्सक्राइबर, हाम्रो युट्युब फ्यामिलीलाई मात्र नभएर हामीलाई पनि थाहा छैन के हुनेवाला छ आजको भिडियोमा भनेर। अनि आज चाहिँ आमा र बुवाको लागि एकदम खुसीको खबर हामी सुनाउने छु।
अनि बुवा र आमाको रियाक्सन चाहिँ कस्तो आउँछ रियाक्सन चाहिँ कस्तो आउँछ हो, अब त्यो चाहिँ हामीलाई पनि थाहा छैन होइन।
त्यसरी भन न।
त्यो चाहिँ अब तपाईँहरूले देख्न सक्ने हुन्छ। किनभने हामी चाहिँ कस्तो कस्तो के खुसीको खबर सुनाउन लागेको छु भने चाहिँ अब
प्रेग्नेन्सी, सेकेन्ड बेबी।
बेबी भनेर, त्यो पनि भइसक्यो भनेर। अनि नानी थ्री छ।
अब आमा सेकेन्ड बेबीको बारेमा सुनाउँदाखेरि चाहिँ आमा र बुवाको रियाक्सन कस्तो हुन्छ, अब त्यो हामी हेर्नेछु है, हामी पनि हेर्नेछु, तपाईँहरू पनि हेर्नु होला। खुसी हुनुहुन्छ कि आमा बुवा के हुनु हुँदो रहेछ, हेरौँ साथीहरू है।
त्यो पनि बिहान बिहानै बिहान बिहानै झुकाउन लाग्दैछ। बिहान बिहानै के अहिले त धन्दा सन्दा सकेर खाजा साजा खाएर अनि बुवा चाहिँ अब पानी बन्द गर्न जानुभएको होइन।
एकदम गुड न्युज आजको लागि चाहिँ यो। ल।
ल साथीहरू, अब क्यामेरा रेडी पारेर बोलाउने काम छ।
ओइ, क्यामेरा तेर्सारेर बोल्ने हो ल।
हो र?
लुकाएर कहाँ भन्ने? केही हुँदैन के, तेर्साएर के म भिडियो गर्छु, हामी सँगै भन्ने नि त।
ए, आमा र बुवा त के क्यामेरा
के हुँदैन के? रमाइलो रमाइलो हो नि त, रमाइलो कुराकानीमा किन झुकाएर लुकाएर गर्नु त, होइन? आमा र बुवा चाहिँ अहिले आइपुग्नु भइसकेको छ। अब हामी चाहिँ अब आमा र बुवाको लागि खुसीको कुरा सुनाउनेछु। आमा, आमा, रेडी? तिमीले भने कि मैले?
म त नभन्ने है।
हँ?
म त नभन्ने।
बच्चाको आमा तिमी, अनि तिमीले नभनेर कसले भन्ने? कुरा अहिले। ल आमा, अब यता बुवा हुनुहुन्छ, उठ्नु बुवा।
किन?
आज के कुरा भन्नु छ?
के भन्ने त?
सल्लाह गर्ने।
सल्लाह गर्नुपर्ने रे।
के सल्लाह गर्ने?
बुहारीले भनेको मलाई त थाहा। अनि के होइन?
तपाईँले पो भन्नु।
आमा, आउनु न, एउटा कुरा भन्ने रे हो। जाने होइन, एउटा खुसीको खबर। बुवा, खुसीको खबर रे हो।
कस्तो खुसीको खबर?
खुसी हुन्छ कि हुँदैन त?
कस्तो राम्रो भए खुसी हुन्छ, नराम्रो भए खुसी हुँदैन। के हो?
आमा खुसी हुन्छ कि हुँदैन? यता आऊ, मुना पनि आऊ, यता आऊ न। छिटो छिटो। यहाँ बस ल।
केमा खुसी?
हँ?
के को खुसी? केमा खुसी?
खुसीको कुरा सुनाउँछु नि त, बस्नु न अनि।
अनि खुसीको हो कि नखुसीको हो, के थाहा मलाई? अनि खुसीको खुसी हुन्छ, दुखीको दुखी हुन्छ।
दुखीको दुखी हुन्छ भनेको।
अनि के कुरा?
ल, बस मुना।
होइन, बस्नु न।
अहिले तिमी आफैले भन है त्यस्तो कुरा त अनि।
मैले चाहिँ कस्तो कुरा? तपाईँले भन्ने भनेको होइन ल।
होइन, तिमीले होइन। आमा, बुवा, ल।
के हो, के?
अब एउटा कुरा रे।
सुनाउनु, सुनाउनु।
सुन्न आतुरै हो त।
अब के अन्त, खुसी कुरो भन्नु भयो, के गर्नु? सुन्न त आतुरै हुन्छ नि, खुसी कुरो भन्यो भने।
अब तपाईँको बुहारी फेरि प्रेग्नेन्सी छ रे के, प्रेग्नेन्सी।
आमाले चाहिँ बुझ्नुहुन्न।
छैन, आमाले के हो?
यता बस न। आमा,
म यहीँ त बस्छु त, अनि तपाईँ नै बस्नु।
ए, फेरि प्रेग्नेन्सी रे त, प्रेग्नेन्सी भनेको बुझ्नुहुन्छ? अब बुवाले?
हँ?
बुवाले?
के?
बुझ्नुहुन्छ?
किन नबुझ्नु?
बुझिसक्नु। कतिको खुसी छ?
के खुसी भन्दा खुसी भएर हुन्छ त, यत्रो सानो सानो अब 5-6 महिना भएपछि यहाँ त गएको नातिनी।
अनि साँच्चै प्रेग्नेन्सी छ अनि के भन्नु त?
के भने, के भने त? नातिनी हेर्न, क्या कस्तो पैसा खाइरहेछ हेर। खेलिरहेछ यत्रो 5-6 महिना भयो है।
यो खुसीको खबरमा अब खै खुसी छ कि छैन?
फटाफट गरेको हुन्छ।
फटा होइन, साँच्चै हो कि, साँच्चै भनेको। हामीले त्यस्तो आज भिडियो बनाएर खुसीको खबर सुनाउने भनेर पो हामी भिडियो पनि बनाएको।
नातिनी हेर्न कस्तो रहेछ, कति कति ठुलो छ है सानो छ, आफैले विचार गर्नुपर्छ नि।
अनि नातिनी त ठुलो भइसक्यो नि त।
भयो। भइसक्यो त नातिनी त। नातिनी भइसक्यो।
तिमी पनि यता बस न, अनि यस्तो खुसीको कुरामा कस्तो मान्छे हो यो? आमालाई सुनाउनु न, आमाले बुझ्नु भएको छैन होला। लजाएर हुन्छ त यस्तो कुरामा? अनि सत्य कुरा त भन्नुपर्छ नि त।
अर्को भएको यो।
भन के भन?
तपाईँले पो भन्नु।
काटिहाल्यो।
कस्तो?
अनि मैले गाली खान्छ नि फेरि।
कसको?
आमाको।
किन गाली गर्नु त आमाले, होइन आमा? यस्तो कुरामा?
किन?
हँ?
मलाई के थाहा छैन, के गाली।
बुवा, भन्नु त आमालाई पनि खुसीको खबर। के भनेर भन्नुभयो?
खुसी खबर होइन नि यो त।
हँ?
खुसी खबर होइन यो।
अनि कस्तो?
झुटो बोलेको तिमीहरूले।
झुटो बोलेको होइन कि, हामीले कहाँ झुटो बोल्नु त?
अब यस्तो सानो छ, छोरी मान्छे यस्तो छ, हेर त, तिमीहरूले पनि विचार गर्नुपर्छ नि त।
खै अब के भन्नु?
साँच्चीकै भनेको है।
कम्तीमा 5 वर्ष हुनुपर्छ नातिनीले। मलाई पनि खुसी छैन नि है।
खुसी छैन आमा तपाईँ?
हामीलाई त हुँदैन है।
थप्पर खाने हो।
यस्तो नातिनी हेर।
कस्तो हामीले झुकाएको जस्तो लागेको तपाईँलाई?
जेसुकै होस्, थाहा छैन।
खुसी छैन नत्र? किन? किन खुसी छैन त भन्नु त?
छैन, छैन।
अब सानो छोरीको भिताली हुन्छ नि है। हो कि होइन? हो कि होइन?
खोइ, यस्तो खुसीको खबर सुनाउँदा पनि अब।
छोरी फटाकुरो गरेर तिमीहरूले फटाकुरो।
फटा होइन कि, साँच्चै हो कि?
ए, पैसा खाइयो।
भन त मुना, साँच्चै हो कि?
साँच्चीकै हो भनेको।
साँच्चीकै होस्, जेसुकै होस्, थप्पर खाने हो।
डेन्जरै रिसाउनु भयो तपाईँ।
हो।
किन?
मैले अघि नै भनेको होइन?
के भन्नुभयो?
के भने त मैले? खुसी हो कि के भने नि मैले?
झन् खुसीको खबर भनेर सुनाएको है।
हँ?
खुसीको खबर भनेर सुनाएको है।
साँच्चीकै हो?
अँ।
त्यसो भए त के गर्नु अब? बाध्यताले। अब दैवले के अरे, उसले भगवान्ले जोडेपछि त हुनुपर्छ कहिले हुनु त। त्यो भगवान्ले जोडेको चिज छ कि भगवान् हो नि। ठिकै छ, के गर्नु त नभए।
खै, अब आमा।
नहुने हो तिमीहरूले।
हजुर?
यस्तो गर्न त नहुने हो। छोरीको 5 वर्ष पुग्नुपर्ने।
आमा, के भन्नुहुन्छ अब तपाईँ?
के?
के भन्नुहुन्छ?
खुसी नै मानौ न अब।
बहिनीहरू त खुसी छ है।
हँ?
बहिनीहरू त खुसी छ।
मानौ न, के गर्नु अब?
बहिनीहरू त खुसी छ नि त।
हो कि छोरी?
सबैजना खुसी हुनुहुन्छ अनि तपाईँ चाहिँ खुसी हुनुहुन्न? किन? खुसी छैन नत्र? किन भन्नु त?
यत्रो नातिनी छ अनि खुसी छ मलाई छैन। अनि कस कसले है मेरो थप्पर खाने थप्पर।
बुवालाई हान्नु।
मलाई त किन हान्ने त? मलाई नातिनी, मलाई किन हान्ने?
हो, टेन्सन भयो है। टेन्सन भयो कि मलाई। के भन्नु?
के गर्ने त मुना अब?
के गर्ने? भगवान्ले जोडेको चिज, भगवान् भन्नु। ठिकै छ, केही छैन अब।
गरेर पिर गरेर हुने के गर्ने?
जे नहुन भइसक्यो।
जे नहुनु भइसक्यो, ठिकै छ। मैले बुझेको चाहिँ त्यही हो केटाहरू, आफ्नो ऊ भाग्यको खेल हो, त्यही हो। हुन त दुःख पाउला
भनेर मात्र तपाईँहरूले सम्झाउनु भएको, मैले बुझेँ हो तपाईँहरूको कुरा।
हाम्रो पनि कस्तो भयो, हाम्रो त्यस्तै हो, त्यस्तै हुन्छ, हामीलाई जस्तै हुन्छ। सन्तान भनेको 5 वर्षमा जन्मिनुपर्छ, 5 वर्षपछि कम्तीमा।
हाम्रो जस्तो नहोस् भनेर सम्झाउनु भएको जे होस् तपाईँहरूले।
तिमीहरूलाई थाहा छ नि कस्तो भयो हामीलाई हालत, के भयो कि छोरी?
गाह्रो भयो आमा पहिला पहिला।
गाह्रो त हुने नि, आमालाई नै थाहा हुन्छ।
गाह्रो भयो नि।
हाम्रो आमा आज खुसी हुनुहुन्न, नत्र मैले त खुसी हुन्छ होला भनेर भनेको। तिमी चाहिँ किन दुखी त अनि?
सबै दुखी, अनि म के गर्नु?
बुहारी चाहिँ के गर्नु त अब?
अब म के
हो, नहुने भइहाल्यो, के गर्ने अब? यो ठिकै छ।
अब त खुसी हुनु, अब भइगयो नि त, अब के भन्नु त अब। साथीहरू, के गर्नु अब, खुसीको कुरा सुनाउँदा पनि अब आमा खुसी हुनु भएन, हामी पनि दुखी नै भयो नत्र अनि के भन्नु त, होइन? यस्तै छ। ल मुना, के गर्ने त अब तिमी?
सोध्नु।
अब आमा र बुवाले त भनिसक्नु भयो नि त, बुवा त जसो तसो खुसी नै हुनुहुन्छ, आमा त अब
पऱ्यो, के गर्नु त अब, बाध्य त भयो, के गर्नु, भगवान्ले दिएपछि।
हामीले के भनौँ?
के गर्नु तिमीहरूको?
खुसी हुनु हो आमा यस्तो कुरामा झन्। आमालाई पनि सम्झाउनु।
सम्झाइहाल्नु, के गर्नु, खुसी त खुसी नै मान्नु पर्यो, के गर्नु, बाध्य त हो नि यो त, के गर्नु त।
दोस्रो नातिनी, नाता नातिनी देख्न पाइन्छ, होइन?
नातिनी त यहाँ छँदैछ, ऊ खेल्दैछ। नातिनी देखिहाल्यो हामीले, नातिनी खेल्दैछ।
ल, म खुसी भएँ।
त्यही हो।
खुसी भयो?
खुसी भएँ।
हो, ल ठिक छ ल।
ल। गाली नखाने भएछु।
ल ओके आमा, तपाईँको अब काममा लाग्नु नि त अब। अब तिमी पनि काममा लाग, खाना बनाऊ, खाना खानु पर्यो, होइन?
खाना बनाउने।
अबदेखि टाइममा खाना खानुपर्छ, यस्तो पाराले हुँदैन।
टाइममा खानु पर्यो।
हो कि होइन बुवा, भन्न त?
अब यसलाई पनि दुध दिनु पर्यो, उसलाई पनि अब उ गर्नु, पोसिलो बनाउनु पर्यो, नातिलाई पनि। त्यही हो।
ल आमा, अब त्यही हो, गाली गर्नु बुहारीलाई, अब टाइममा खानु पर्यो, त्यस्तो त्यस्तो भनेर गाली गर्नु त अब।
मिठो मिठो खानु पर्यो।
मिठो मिठो खानु पर्यो।
बुढाले खुवाउनु पर्यो नि अब।
हजुर?
बुढाले खुवाउनु पर्यो नि मिठो मिठो अब पैसा कमाएर।
मैले त के खुवाउनु त अब, कुखुरा छ त अब घरमा, कुखुरा
घरमा त कुखुरा छ, आज काठमाडौँ गएपछि तिमीले खुवाउनु।
अब भाले काटेर दिनु नि त अब बुहारीलाई।
हुन्छ, हुन्छ, भोलि पर्सि अब।
ल आमा, भाले काट्ने कुरा भयो अब यहाँ त के गर्ने?
मैले काट्ने?
बुवाले। हुन त तपाईँले काटे पनि केही फरक पर्दैन, होइन? त्यस्तो छ कुरा।
आजको खुसीलाई खुसी नै लाग्यो। अब के गर्नु?
हजुर?
खुसी नै लाग्यो आज, के गर्नु? खुसी नै रहेछ, अब भाले त काट्नु परिहाल्यो।
यही पैसाले हो कि क्या हो?
खुसीको दिन हो नि त, खुसीको दिन त अब।
धेरै खुसीको खबर सुन्नुभयो।
धेरै खुसीको खबर धेरै।
हो कि छोरी?
Oh my God!
होइन, हो कि होइन?
ल, आमा र बुवालाई यो खुसीको खबर यहीँ क्यान्सल गरौँ। हामीले चाहिँ तपाईँहरूको लागि अलिकति मजाकको लागि त्यसै झुकाएको हो है आमा।
त्यसो
सिरियस नहुनु, झुकाएको हो हामीले, त्यसै भनेर पो हेरेको त हामीले त अनि। झुकाएको है, झुकाएको के?
त्यो त साँच्चीकै के भन्छ? साँच्चीकै हो जस्तो भने।
हजुर?
के भन्ने तिमीहरूले?
फटा।
फटा भनेको के?
प्र्याङ्क गरेँ मलाई? कस्तो, म त कस्तो एकदम खुसीमा खुसी थियो म त।
तपाईँ
है, मैले त
आमा चाहिँ खुसी हुनुहुन्न।
पत्याउँदैन?
ओइ!
अझै खुसी हुनुहुन्न?
बाउ चाहिँ है, पत्याएको।
तपाईँ चाहिँ पत्याउनु भएको थिएन? तपाईँ चाहिँ पत्याउनु भएको थिएन? किन? तामाङ भाषाबाटै भन्नु न।
ङा आहिन हिन्दा निन बामो साम जोक्रे मलाई ङा।
हो।
ए, साँच्चीकै हो भनेर रिसाउनु भएको रे।
साँच्चीकै हो।
अनि पत्याउनु भएन रे क्या आमाले। ऐ, के नि?
बुवाले त।
मलाई त हो कि जस्तो लाग्यो नि, मलाई त हो कि जस्तो पनि लाग्यो, खुसीमा खुसी पनि भयो, बेखुसी पनि भयो। बेखुसी पनि भयो।
अब
हो त है।
लास्टमा अन्तिममा
हो नै भन्दाखेरि त खुसी हुनु पर्यो।
लास्टमा त अब हुनु हो नै जस्तो लाग्यो नि मलाई त, के पत्याउनु पनि पर्यो नि। पत्याए पनि ठिकै छ, पत्याए हुने भएपछि त के गर्नु त भा। त्यही त भगवान् हो, भगवान् हाम्रो घरमा बसेपछि त एकदम राम्रो हुने त। त्यही जस्तो लाग्यो मलाई पछि चाहिँ।
हो आमा? ल, केही छैन, आज चाहिँ अलिकति झुकाएको मात्र हो आमा बुवा है।
ठिक छ, त्यसो
अब त्यस्तो हुनु पनि हुन्न, भर्खर हाम्रो छोरी अब 6 महिना लाग्दैछ।
ठिक छ, ठिक छ।
होइन?
रिसाएको कि?
5 वर्ष पुग्नुपर्छ कि हाम्रो नातिनीले।
जस्तो लागेर
कम्तीमा।
रिसाएको।
कम्तीमा 5-5 पुग्नुपर्ने।
कहाँ 5 वर्ष? हाम्रो त छोरी भए त पुग्यो नि त, होइन छोरी?
पर्छ नि, एउटा नाति त आउनुपर्छ नि, बिताउनु पर्छ नि।
ल, अब त्यही हो, आज चाहिँ अलिकति रमाइलो पनि गऱ्यौँ बुवा र आमासँग चाहिँ। अब तिमीलाई कस्तो लाग्यो?
है, बहिनीहरूलाई भए मैले खतरा झुकाउनु।
आमा र बुवालाई सकेन भनेको?
भन्न पनि मिलेन नि।
हजुर?
अप्ठ्यारो छ नि केटी मान्छेलाई। भन्न पनि मिलेन।
ल।
आमालाई भए चाहिँ हुन्थ्यो, मलाई सब अब मसँग हुँदा हुँदै त अलिक गाह्रो पनि उसलाई पनि बोल्न, मलाई पनि।
ल, thank you so much सम्पूर्णलाई है। अब भोलि अलिकति भिडियो अलिकति अब फरक किसिमको आउनेछ, वेट गर्नु होला है। Thank you so much सम्पूर्णलाई भन्दै छुट्टिन चाहन्छु। Bye bye.
दुईटा।